नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सबै सात प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएपछि अब माघ 24 गते हुने निर्वाचनका लागि तयारी पनि आरम्भ गरिएको छ। तर यता सरकारले अझै न त प्रदेश प्रमुख नै तोक्न सकेको छ, न त प्रदेशको अस्थायी मुकाम नै। निर्वाचन आयोग आफ्नो कार्यतालिका अनुरूप अघि बढ्दै गर्दा निर्वाचन कार्यालय स्थापनाको कदमले सरकार थप दबावमा पर्ने निश्चित छ। हुन त आयोगले माघ 7 गतेभित्र प्रदेश प्रमुख तोकिदिन सरकारलाई सहज मैत्री दबाव पनि नदिएको होइन।
यता हरेक मन्त्री परिषदको बैठकमा यो प्रस्ताव त लाने गरिएको छ, तर प्रस्ताव मन्त्री परिषदको कक्षबाट बाहिर आउने गरेको छैन। सरकार भन्छ प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम दलहरू सबैको सहमतिमा तोकिनेछ, तर वाम गठबन्धनमा आबद्ध दलहरू भन्छन् प्रदेश प्रमुख अस्थायी मुकाम तोक्ने काम सरकारको हो। एकले अर्कालाई फसाउने यही खेल राष्ट्रिय सभा निर्वाचनको कार्यक्रमलाई असर पार्ने त होइन, प्रश्न उठ्नु अस्वाभाविक होइन पनि।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, निर्वाचनका लागि तयारी तीव्र पारिएको आयोगद्वारा जानकारी।
आगामी सरकारले समाजवाद उन्मुख अवधारणालाई प्राथमिकतामा राख्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रश्नोक्ति, वाम गठबन्धनले पाएको मतको सम्मान गर्ने उल्लेख।
एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वासको साथ यो देशलाई अब एउटा नयाँ
चुनावमा गठबन्धन गरेका दुई मधेस केन्द्रित दलहरू बीच विवाद सुरु। प्रदेश नम्बर 2 मा सरकार गठनका लागि संघीय समाजवादी फोरमले छुट्टै तयारी थाल्यो।
ताप्लेजुङदेखि सुनसरीसम्मको नेपाल भारत सीमामा 1173 पिल्लर मध्ये 700 पिल्लर निर्माण, सीमा अतिक्रमण रोक्न दुवै देश सहमत।
30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाबाट 15 मेगावाट विद्युत उत्पादन सुरु। दोब्बर लागत र समयमा निर्माण भएको आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडियो।
पाल्पा र रूपन्देहीको सीमा नजिकैको सिद्धबाबामा सुक्खा पहिरो खस्दा 3 घण्टा सडक अवरुद्ध, बारम्बार खस्ने पहिरोको स्थायी समाधान नखोजिँदा यात्रुहरू सधैँ मारमा।
नारायणगढ मुगलिन सडक खण्डमा शास्तिको यात्रा अझै उस्तै। सडक निर्माणका लागि रातभर सवारी रोकिए पनि दिउँसो पनि कष्टको यात्रा घटेन।
समस्या त हामीलाई चाहिँ यही छ, दुई चार पैसा कमाएर खानुपर्ने मान्छेलाई अब यति यो समस्या भएपछि हजुरको अब।
र साबिक विजेता मनाङ मर्स्याङदीलाई स्तब्ध पार्दै Tribhuvan army club Khaptad gold कपको फाइनलमा मर्स्याङदीलाई 3-1 ले हराउँदै आर्मी उपाधि नजिक उभियो।
हामी निरन्तर न्यूजमा छौं। निर्वाचन आयोगले माघ 24 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि शनिबार सातवटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। निर्वाचन आयोगले प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित उच्च अदालत रहेको जिल्ला सदरमुकाममा स्थापना गर्ने निर्णय बमोजिम सातवटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको हो। प्रदेश नम्बर 1 मा मोरङ, प्रदेश नम्बर 2 मा धनुषा, प्रदेश नम्बर 3 मा ललितपुर, प्रदेश नम्बर 4 मा कास्की, प्रदेश नम्बर 5 मा दाङ, प्रदेश नम्बर 6 मा सुर्खेत र प्रदेश नम्बर 7 मा डोटी जिल्लाको सदरमुकाममा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। न्याय परिषदको सचिवालयबाट प्राप्त नामावली बमोजिम 7 जना जिल्ला न्यायाधीशलाई आयोगले पुस 27 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृतको पदमा नियुक्ति गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनको सरकारले समाजवाद उन्मुख अवधारणालाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। उहाँले वाम गठबन्धनको काँधमा मुलुकको विकास र समृद्धिको चुनौती समेत रहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजनैतिक स्थायित्वका लागि गठबन्धनले पाएको मतको सम्मान गर्न आफूहरू पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले नेपालको वाम गठबन्धनलाई एउटै कम्युनिस्ट केन्द्र बनाएर विश्वमै उदाहरण दिन आफूहरू केन्द्रित रहेको पनि बताउनुभयो।
हामीले धेरै अनुभवहरूको बीचबाट एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र नेपालबाट दक्षिण एसिया र विश्वमा पनि एउटा नयाँ सन्देश दिन सक्ने ठाउँमा हामी आइपुगेका छौँ। यस अर्थमा हामीलाई गर्व छ। राजनीतिक नेतृत्व अहिले निराशाको स्थितिमा होइन, एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वासको साथ यो देशलाई अब एउटा नयाँ दिशातिर लान सकिन्छ, विकासको, समृद्धिको, समाजवादको आधार, किनकि संविधानले नै राज्यलाई समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ।
अध्यक्ष दाहालले तीनवटै तहको निर्वाचन पश्चात मुलुक संविधान कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। कार्यक्रममा नेपाल देशभक्त गणतान्त्रिक मञ्चद्वारा राज्य रूपान्तरणका लागि साहित्य, कला र पत्रकारिता मार्फत गहन भूमिका निर्वाह गर्ने 50 भन्दा बढी व्यक्तिहरूलाई सम्मान गरेको थियो। नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता प्रक्रियाले निरन्तरता पाउन थालेको छ। पार्टी एकता संयोजन समितिको बैठकपछि गठित कार्यदलले समेत प्रतिवेदन तयार पार्ने कामलाई तीव्रता दिएको छ। वाम गठबन्धन फुटाउने सपना नदेख्न नेकपा एमालेका नेताहरूले चेतावनी समेत दिन थालेका छन्।
एमालेका नेताहरूले वाम गठबन्धन फुटाउने षड्यन्त्र पूरा नहुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा एमालेका नेता सुभाष नेम्वाङले जतिसुकै षड्यन्त्रका बावजुद वाम गठबन्धन नतोडिने दावी गर्नुभएको छ। सरकारको आलोचनामा समय खर्चिनुभएका नेता नेम्वाङले वाम गठबन्धन तुहाउनका लागि सरकारले आयु लम्ब्याइरहेको आरोप समेत लगाउनुभयो।
कानुन बमोजिम तपाईँहरू गर्नुहोस्, हामीले त भनिसक्यौँ नि, तपाईँहरूले किन नगरेको, चाँडो गर्नुहोस् भनेर केपी ओलीले भन्नुभयो र उहाँ दिउँसो ब्याङ्कक प्रस्थान गर्नुभयो। यसपछि पनि केपी ओलीसँग सल्लाह गर्न बाँकी छ भनेर केन्द्र नतोक्नु, प्रमुख नतोक्नुको कारण के हो? यो कार्यक्रम मार्फत विनम्रतापूर्वक सरकारलाई म ध्यानाकर्षण गर्न चाहन्छु, तपाईँहरू किन यो न्यु बनाइराख्नु भएको छ? यो ठिक होइन।
आफूहरू जनमतबाट नभाग्ने स्पष्ट पार्दै अबको सरकार वाम गठबन्धनकै हुनेमा विश्वस्त रहन आग्रह समेत गर्नुभयो। पार्टी एकता र सरकार गठन प्रक्रिया सँगसँगै अघि बढाउने नेता नेम्वाङको भनाइ थियो।
छवटा प्रदेश त हामी ढुक्कैसँग बनाउँछौँ अनि केन्द्रीय सरकार साथीहरूले गृह कार्य गर्नुहोस्, हामीलाई केही भन्नु छैन, खालि त्यति चाहिँ त्यसो गर्नु चाहिँ ठिक होइन कि मात्रै भनेको, हामीलाई चिन्ता छैन। केन्द्र सरकार ढुक्कैसँग हामी बनाउँछौँ र जनताले दिएको जनादेश बमोजिम जनताले गरेको अनुमोदनको घोषणापत्रलाई हामी व्यवहारमा कार्यान्वयन गर्छौँ।
कार्यदलमा रहेका नेता नेम्वाङले राष्ट्रिय सभा निर्वाचन र प्रदेश सरकार गठनका विषयमा खाका तयार पार्न छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले सरकारलाई तत्काल प्रदेश प्रमुख र स्थायी राजधानी तोकेर राजनीतिक संकटको अन्त्य गर्न सुझाव दिनुभयो। सरकारले राजनीतिक सहमतिका लागि भन्दै प्रदेश प्रमुख र स्थायी राजधानी तोक्न ढिलाइ गर्दै आएको छ।
वाम गठबन्धन फुटाउने सपना नदेख्न नेकपा एमालेका नेताहरूले चेतावनी दिइरहेका बेला यता चुनावमा गठबन्धन गरेका दुई मधेस केन्द्रित दलहरू बीच भने विवाद सुरु भएको छ। निर्वाचनमा संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल बीच गठबन्धन बने पनि सरकार बनाउने समयमा भने अलग्गिने भएका छन्। संघीय समाजवादी फोरमले प्रदेश नम्बर 2 मा सरकार बनाउनका लागि छुट्टै तयारी थालेपछि संघीय समाजवादी फोरम र राजपा बीच विवाद देखिएको हो। प्रदेश नम्बर 2 मा दुई दल जोडिँदा सरकार गठनका लागि बहुमत पुग्छ, तर मुख्यमन्त्री बनाउने विषयमा दुई दल बीच विवाद भएपछि अब संघीय समाजवादी फोरमले सरकार गठनका लागि अन्य दलको सहारा लिने संकेत गरेको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले न्युज 24 टेलिभिजनसँगको फोन सम्पर्कमा आफूहरूले प्रदेश सरकार गठनका लागि सबै दलसँगको सहकार्यलाई खुल्ला राखेको जानकारी दिनुभएको छ। उहाँले कुनै एक दलसँग मात्र गठबन्धन हुने भन्नेमा आफूहरू नरहेको भन्दै राजपासँग मिलेर सरकार नबनाउने संकेत गर्नुभएको छ। यता राजपाले पनि संघीय समाजवादी फोरमसँग मिलेरै सरकार बनाउने बताउँदै आएको छ।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। नेपालको पूर्वी क्षेत्रमा नेपाल भारत सीमामा निर्माण गर्नुपर्ने 700 पिल्लर निर्माण गरिएको छ। सर्वे अफ नेपाल भारतका पदाधिकारीका अनुसार 1173 पिल्लर मध्ये 473 पिल्लर निर्माण हुन बाँकी रहेको छ। पूर्वी नेपालको ताप्लेजुङदेखि सुनसरीसम्मको सीमा क्षेत्रमा साना मझौला र ठूला गरी 1173 पिल्लर हुनुपर्नेछ। बाढीले बगाएको पिलरको हकमा अहिले दुवै देशका सर्वे टोलीले मेसिन मार्फत सर्वे सुरु गरिसकेको छ। सर्वे पश्चात चिन्ह लगाएर नयाँ पिलर राख्न नेपाल भारतका अधिकारीहरू सहमत बनेका छन्। भारतको बिहार राज्यस्थित किशनजङमा भएको बैठकमा दुई देशका अधिकारीहरू सहमत बनेका हुन्। झापा र मोरङसँग जोडिएको किशनगञ्ज सीमा क्षेत्रमा मात्र 191वटा पिल्लर निर्माण हुन बाँकी छ। त्यस्तै नेपाल भारतको सीमा बैठकमा नदीमा देखिने डल्फिनको संरक्षण गर्दै पिलर निर्माण गर्नुपर्ने पनि द्विपक्षीय अधिकारीहरूले सहमति जनाएका छन्। बैठकमा दुवै देशका सुरक्षा निकाय सीमा अतिक्रमण रोक्न सहमत भएका हुन्। 10 गजा भित्रको जमिन अतिक्रमण भए भारतसँगको सहकार्यमा त्यसको स्थलगत सर्वे गरी अतिक्रमण हटाइने सहमति भएको अधिकारीहरूले बताएका छन्। सीमा सम्बन्धी कुनै मुद्दा बल्झिए दुवै देशका प्रशासनिक तथा प्रहरी प्रमुखले त्यसबारेमा छलफल गरेर मुद्दा टुङ्गो लगाउने सहमति समेत भएको छ। बिहार सुपौल डीएम वैद्यनाथ यादवको अध्यक्षतामा भएको बैठकमा नेपालका तर्फबाट झापाका प्रमुख जिल्ला अधिकारी रेशीराम तिवारी, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी जिल्लाका प्रशासन तथा नेपाल प्रहरी सशस्त्र प्रहरी प्रमुखको सहभागिता रहेको थियो। भारतको तर्फबाट सुपौल, दार्जीलिङ, सिक्किम, किशनगञ्जका प्रशासन, एसएसबी, भारतीय प्रहरी प्रमुखको सहभागिता थियो। 33 राष्ट्रका युवा प्रतिनिधिहरूले जलवायु परिवर्तन, लोकतान्त्रिक शासन पद्धति लगायतका विषयमा छलफल थालेका छन्। काठमाडौँमा सुरु भएको 33 राष्ट्रका युवा प्रतिनिधिहरूको सम्मेलनमा युवाहरूको साझा समस्या र सरोकारबारे छलफल केन्द्रित रहेको छ। युवा संसद नेपालले आयोजना गरेको ग्लोबल युथ पीस कन्फरेन्स 2018मा सहभागी हुन सार्क राष्ट्रसहित America, Canada, Australia, Ethiopia, Uganda, Japan, Philippines, Thailand लगायतका 130 जना युवा अभियन्ताहरूको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्दै अन्तरिम मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले युवा शक्तिमा नै विश्वको भविष्य निर्भर रहेको बताउनुहुँदै न्यायमूलक समाज, दिगो विकास, लोकतान्त्रिक शासन र समानता युवाका सरोकारका विषय रहेको बताउनुभयो।
That the youth are the future of any nation and they are the real strength of any society too. All countries which have been progressing and developing are driven by the youth leadership and vision. All youths of the world have variation in their given situation and requirements, so they require local approach for their own concerns. Because of the same reality, what I would like to say to the youth is think globally, act locally.
युवा संसद नेपालका संयोजक दिवाकर अर्यालले युवाहरूको साझा एजेन्डा र आवश्यकताबारे छलफल गरी भावी रणनीति तय गर्न सम्मेलन आयोजना गरिएको बताउनुभयो। सम्मेलनमा जलवायु परिवर्तन, लोकतन्त्र र सुशासन, सामाजिक उद्यमशीलता, युवा सहभागिता र शान्तिका लागि सांस्कृतिक कूटनीति लगायतका विषयमा छलफल हुने अर्यालले जानकारी दिनुभयो। आइतबारसम्म चल्ने सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न हुनेछ। 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाबाट 15 मेगावाट विद्युत उत्पादन सुरु गरिएको छ। आयोजना दोब्बर लागत र समयमा निर्माण भएको हो।
दार्चुला जिल्लामा निर्माण गरिएको 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाले 15 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा पठाउन सुरु गरेको छ। आयोजनामा जडित दुईवटा युनिट मध्ये युनिट नम्बर 1 लाई मात्रै सञ्चालनमा ल्याइएको हो। आयोजना निर्माण सम्पन्न गर्नका लागि दोब्बर समय र लागत लागेको आयोजनाले जनाएको छ। आयोजना निर्माण भएको ढिलाइ र प्राधिकरणको व्यवस्थाका कारणले समयसँगै लागत समेत बढेको हो। कुल 8 अर्ब 34 करोडमा आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि सम्पन्न हुँदासम्म करिब 16 अर्ब लाग्ने अनुमान गरिएको छ। आयोजना China Gezhouba group of power company CGGC ले निर्माण गरिरहेको छ। प्राधिकरणको ढिलासुस्तीका कारण चमेलियाको बिजुली दार्चुलावासीले तत्काल उपभोग गर्न भने नपाउने भएका छन्। प्राधिकरणले स्थानीय स्तरमा विद्युत प्रसारण लाइन र सबस्टेसन समयमै निर्माण नगरेकाले जिल्लामै उत्पादन भएको बिजुली बाल्नबाट जिल्लावासी नै वञ्चित भएका हुन्। दार्चुला र बैतडीको सीमा भएर बग्ने चमेलिया नदीबाट उत्पादन भएको विद्युतको पहिलो अधिकार भए पनि संरचना निर्माण नहुँदा तत्काल स्थानीयवासीले बिजुली उपभोग गर्न पाउने अवस्था छैन।
पाल्पा र रूपन्देहीको सीमा नजिकै सिद्ध बाबामा सुक्खा पहिरो खस्दा अवरुद्ध बनेको सडक सञ्चालनमा आएको छ। पहिरो खसेको 3 घण्टापछि सडक सञ्चालनमा आएको हो। सुक्खा पहिरो गएका कारण केही बेर लामो तथा छोटो दूरीका सवारी साधन सयौंको संख्यामा अलपत्र परेका थिए। माथिबाट ठूलो ढुङ्गा खसेपछि सडक अवरुद्ध भएको थियो। यस क्षेत्रमा पटक पटक यस्ता समस्या दोहोरिने भए पनि यसको स्थायी समाधान नहुँदा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। स्थानीयको सहयोगमा प्रहरीले बाटो खुलाएको थियो। पाल्पा, गुल्मी, स्याङ्जा लगायतका स्थानमा जाने सवारीका साधन र बुटवलतर्फ आउने सवारीका साधनहरूबीच सडकमा रोकिएका थिए। समृद्ध मुलुकको सपना पूरा गर्न सबैको योगदान उत्तिकै आवश्यक रहन्छ। सरकार वा राजनीतिक दलका नेता मात्र होइन, आम नागरिकको कर्तव्य पनि कम आवश्यक हुँदैन। तर विकास निर्माणमा ठेकेदार कम्पनीहरूको लापरवाही र उदासीनता समस्याको रूपमा देखा पर्दै गएको छ। पाँचथरमा पनि यस्तै समस्या देखिएको छ। एक रिपोर्ट।
पाँचथरको फिदिम नगरपालिका र फालेलुङ गाउँपालिका जोड्ने सडक अझै निर्माण हुन सकेको छैन। 2072 असार 27 गते सडक निर्माणका लागि सम्झौता भएको थियो। सम्झौतामा 15 महिनाको समय तोकिएको छ, तर 2 वर्ष नागिसक्दा पनि सडक यात्रा गर्ने रहर पूरा हुन सकेको छैन। फिदिम नगरपालिका र फालेलुङ गाउँपालिकाका नागरिकलाई यातायातमा राहत पुग्ने गरी निर्माण गरिएको सडकको काम ढिलाइ र गुणस्तरहीन बनेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्।
त्यत्रो लगानी भएर पनि हाम्रो यो गजुरमुखी कम्पनीले हैन किन ढिला सुस्त गरेर हामी सबै जनतालाई अलिकति मारमा समस्या पारिरहेको छ। यी कुरा चाहिँ हामीले जनताले चित्त बुझेको छैन हैन। यो समस्या चाहिँ अब सरकार पक्षले हुन्छ कि अब मिडियाले हुन्छ कि कसरी हुन्छ, अलिकति राम्रो तत्कालीन सुधार गरेर बनाइदियोस् भन्ने हाम्रो भनाइ।
ट्रिपल आर अन्तर्गत नेपाल सरकारको 16 करोडको लागतमा धुलामे सडकलाई बाह्रै मास चल्ने गरी निर्माण थालिएको थियो। गुणस्तरहीन सडक बनेको भन्दै स्काभेटर प्रयोग गरी सडक भत्काउने काम समेत भयो। अधिकांश सडक पर्खाल कमजोर बनेपछि प्राविधिकको परामर्शमा स्थानीयवासीले भत्काएका समेत थिए। निर्माणलाई गति दिन र गुणस्तरयुक्त बनाउन जिल्ला समन्वय समितिबाट पटक पटक ताकेता गर्दा समेत निर्माण कम्पनीले अटेर गर्दै आएको छ। आधा दर्जन बढी लिखित तथा मौखिक रूपमा निर्देशन गरिएको जिल्ला समन्वय समितिले समेत जनाएको छ। पाँचथरको फिदिम फालोड 85 किलोमिटरको ग्रामीण सडक मध्ये फिदिम नाङ्गिनसम्मको 10 किलोमिटरको काममा ढिलाइ भइरहेको हो। जिल्ला प्राविधिकको अनुगमनमा गजरमुख निर्माण कम्पनीले निर्माणमा बहानाबाजी गर्दै आएको छ। त्यति मात्र होइन, निर्माण कम्पनीले काममा बाधा पुर्याउने जस्ता क्रियाकलाप भएको बताएको छ।
समयभन्दा अगाडिदेखि अत्यधिक वर्षाको कारणले दसैँ तिहारसम्म लगातार बर्खाले अलिकति काम गर्न असहज भयो, कठिनाइ भयो। तीमाथि अब स्थानीय चुनाव र हालमा भर्खर सम्पन्न भएको प्रतिनिधि सभाको र यो प्रदेश सभाको चुनावले गर्दाखेरि एक महिना चाहिँ अलिकति ग्याप भयो। अहिले काम दनादन चलिरहेको छ।
समयमै सडक नबन्दा त्यस भेगका नागरिकलाई दैनिक उपभोग्य वस्तु खरिद गर्न आवजावतमा समस्या भोग्नु परेको छ। सडकको शास्तिको समस्या थपिँदै गएपछि विकासले मोह बोकेका स्थानीय अहिले निर्माण प्रक्रिया देखेर वाक्क दिक्क भएका छन्। न्युज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। किलोमिटरकै कुरा गर्ने हो भने चितवनबाट राजधानी काठमाडौँको सडक दूरी 175 किलोमिटर मात्रै हो। यति दूरी तय गर्न सरदर 3 देखि 4 घण्टा लाग्नुपर्ने हो। तर यथार्थमा भने होइन, बेहाल सडकले 8 देखि 9 घण्टासम्म लगाइदिन्छ, त्यो पनि कष्टकर यात्राको उपहार सहित। अझ सडकको बीचमा सवारी साधन बिग्रदा त सर्वसाधारणले ढुक्क भएर 3 देखि 4 घण्टा सडकमा बिताउनु कुनै नौलो रहँदैन। एक रिपोर्ट।
यी सडक दृश्यलाई एकपटक निहालौँ। कुनै विकट पहाडी जिल्लाको सडक यात्रा भन्दा कम छैन। यो कुनै विकट पहाडी जिल्लाको दृश्य भने पटक्कै होइन। यो हो नेपालीको सपनाको सहर मानिने राजधानी काठमाडौँ जोड्ने मूल सडकको दृश्य। सर्वसाधारणको शास्तिलाई दृश्यमा कैद गर्न न्युज 24 टेलिभिजनको टोली नारायणगढबाट काठमाडौँको सडक यात्रामा निस्कियो। मुगलिन पुग्दासम्म जाम अन्त्य हुने कुनै छेक छन्द नै थिएन।
दर्शकवृन्द, यति बेला हामी
नारायणगढ मुगलिन सडकको बीचको बाटोमा छौँ र हामी देख्न सक्दछौँ यहाँ ठुलो जाम छ। जाम यहाँ निर्माण कार्य भइरहेको छ, सडक निर्माण कार्य भइरहेको छ, जुन लामो समयदेखि निर्माण कार्य भइरहेको पनि अहिलेसम्म हुन सकेको छैन। तर यहाँको जाम हेर्ने हो भने धेरै टाढासम्म जाम देख्न सक्दछौँ। हामी तपाईँलाई देखाइरहेका छौँ जामको दृश्य। मोगलिनदेखि सुरु भएको गाडीहरूको यात्रा जो त्यति बेरसम्म धेरै परसम्म पुगिसक्नु पर्ने थियो, तर यहाँ बिचको कार्य अहिलेसम्म पनि सम्पूर्ण नहुँदाखेरि र हामी देख्न सक्दछौँ यहाँको पहाड, यहाँको बाटोको सडक जुन ढङ्गले बनाइँदैछ अहिलेसम्म पिच पनि हुन सकेको छैन। नारायणगढ हुँदै यात्रा गरेको आधा घण्टा नबित्दै जाममा फसेको हाम्रो टोली स्थलगत रिपोर्टिङको लागि हिँड्दा सर्वसाधारणले भोगिरहेको शास्ति दृश्यमा मात्र सीमित हुन सकेन। निर्माण कार्य भइरहेकाले राति सवारी आवागमनमा रोक लगाइएको छ, तर बिहान दुईतर्फी सडकमा सवारी कुदाउनु पर्ने भए पनि एकतर्फी सवारीलाई कम्तीमा 20 मिनट रोकेर अर्को तर्फको सवारीलाई अगाडि पठाउनु पर्ने स्थिति छ। नारायणगढ मुगलिन सडक खण्डका बीचमा पर्ने यस्ता साना साना पुलका कारणले पनि जामहरू बढ्दै गएको देखिन्छ, किनभने यो पुलको लम्बाइ थोरै मात्र छ, तर पनि यसको यो पुलको कारणले गर्दाखेरि मात्रै पनि यहाँ हजारौँ सवारी साधनहरू यसरी बीचमा रोकिएका छन्। राति विभिन्न स्थानमा बस ट्रिपरहरू गुडाउनै नमिल्ने गरी बिग्रेपछि त्यस सडकमा सवारी साधनको जमात अगाडि बढ्न नसकेर लाइनबद्ध भएका थिए। सवारी चालकहरू सडकको शास्तिको बारेमा थोरै शब्दमा पनि धेरै कुरा बताइरहेका थिए।
कहिले त रातभरि नै बस्नु परेको छ। अस्ति पनि यस्तै रातभरि बसेर बिहान आइपुग्यो हो, आज पनि अब त्यस्तै छ।
दिउँसो सडक सञ्चालनमा समस्या नहुने निर्माण आयोजनाका इन्जिनियरले बताए पनि दिनभर समेत यसरी काम भइरहेको छ, जसले गर्दा पटक पटक सवारी साधन एकतर्फी सञ्चालन गर्नुपर्ने बाध्यता यथावत भएको दृश्य देख्न हाम्रो टोली बाध्य भयो। अझ यो निर्माणाधीन सडकको छेउमा होटल सञ्चालन गरिरहेका व्यवसायीहरूको दुःख भने बेग्लै नै छ।
गाडी रोकेर चाहिँ यसो बसेर खान थाल्यो भने अब गाडी हटाऊ भन्छ, गाडी ठाउँ छैन। समस्या त हामीलाई चाहिँ यही छ, दुई चार पैसा कमाएर खानुपर्ने मान्छेलाई अब यति यो समस्या भएपछि हजुरको अब त्योभन्दा समस्या त अरू के हुन्छ र?
यी र यस्तै समस्या भोग्दै यात्रा गर्न बाध्य छन् सर्वसाधारण। केही बाटो कालोपत्रे भए पनि केहीको अवस्था नाजुक छ। निर्माण कार्यले गति लिए पनि समयमा सम्पन्न नहुँदाको पीडा पर्यटक सँगसँगै सर्वसाधारणले समेत भोगिरहेका छन्। त्यसैले सर्वसाधारणलाई यात्रा गर्दा समस्या उत्पन्न नहुने गरी र छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गर्नुको अन्य विकल्प छैन पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठ र अशोक मानधरका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शनिबार क्षेत्रीय रंगशालामा भएको सेमिफाइनल खेलमा आर्मीको जितमा कप्तान भरत खवासले पहिलो हाफको 23औं, नवयुग श्रेष्ठले 45औं र सन्तोष तामाङले दोस्रो हाफको 88औं मिनेटमा गोल गरेका हुन्। खेलमा Navyug Shrestha man of the match घोषित भए। पहिलो हाफको 9औं मिनेटमा हेमन गुरुङको गोल मार्फत मनाङ मर्स्याङदीले सुरुवाती अग्रता कायम गरे पनि अग्रतालाई धेरै बेरसम्म जोगाउन सकेन। आर्मीले कर्नर किकको फाइदा उठाउँदै पहिलो गोल गरेर खेल बराबरीमा पुर्याउन सफल भयो। सन्तोष तामाङको कर्नर प्रहारलाई कप्तान खवासले गोलमा परिणत गर्न सफल भए। 1-0 गोलको अन्तर हुँदा दबावमा परेको आर्मीले खेल बराबरीमा उभ्याएपछि लगातार आक्रामक खेल प्रस्तुत गरेको थियो। पहिलो हाफको अन्तिम समयमा नवयुगको गोल मार्फत अग्रता दोब्बर पार्न सफल भएको आर्मीले दोस्रो हाफमा थप एक गोल थप्दै उपाधि होड सुनिश्चित गरेको थियो। खेलमा मनाङ मर्स्याङदीले सुरुवाती अग्रता लिए पनि खेलाडीहरूको कडा परिश्रमका कारण उपाधि होडमा पुग्न सफल भएको आर्मीका प्रशिक्षक नवीन नेउपानेले बताए। मनाङ मर्स्याङदीका प्रशिक्षक छेरिङ लोप्सनले आयोजकको कमी कमजोरीका कारण आर्मीसँग पराजित हुनु परेको बताए। आर्मीले उपाधि होडको लागि अब आइतबार हुने सेमिफाइनल खेलको विजेताको सामना गर्नुपर्नेछ। फाइनल प्रवेशका लागि आइतबार एपीएफ र आयोजक सुदूरपश्चिम 11 बीच खेल हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद 11,11,111 रुपैयाँ र उपविजेताले 5,55,555 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। निर्वाचनका लागि तयारी तीव्र पारिएको आयोगद्वारा जानकारी।
आगामी सरकारले समाजवाद उन्मुख अवधारणालाई प्राथमिकतामा राख्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्तुति, वाम गठबन्धनले पाएको मतको सम्मान गर्ने उल्लेख।
एउटा नयाँ उत्साह, नयाँ आत्मविश्वासको साथ यो देशलाई अब एउटा नयाँ।
चुनावमा गठबन्धन गरेका दुई मधेस केन्द्रित दलहरूबीच विवाद सुरु। प्रदेश नम्बर 2 मा सरकार गठनका लागि संघीय फोरमले छुट्टै तयारी थाल्यो।
ताप्लेजुङदेखि सुनसरीसम्मको नेपाल भारत सीमामा 1173 पिलर मध्ये 700 पिलर निर्माण, सीमा अतिक्रमण रोक्न दुवै देश सहमत।
30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजनाबाट 15 मेगावाट विद्युत उत्पादन सुरु। दोब्बर लागत र समयमा निर्माण भएको आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडियो।
पाल्पा र रूपन्देहीको सीमा नजिकैको सिद्ध बाबामा सुक्खा पहिरो खस्दा 3 घण्टा सडक अवरुद्ध, बारम्बार खस्ने पहिरोको स्थायी समाधान नखोजिँदा यात्रु सधैँ मारमा।
नारायणगढ मुगलिन सडक खण्डमा शास्तिको यात्रा अझै उस्तै। सडक निर्माणका लागि रातभर सवारी रोकिए पनि दिउँसो पनि कष्टको यात्रा घटेन।
समस्या त हामीलाई चाहिँ यही छ, दुई चार पैसा कमाएर खानुपर्ने मान्छेलाई अब यति यो समस्या भएपछि हजुरको अब।
र साबिक विजेता मनाङ मर्स्याङदीलाई स्तब्ध पार्दै Tribhuvan army club Khaptad gold कपको फाइनलमा मर्स्याङदीलाई 3-1 ले हराउँदै आर्मी उपाधि नजिक। हवस् त प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।